जन्मादर्शयतोन्वयादितरतश्चार्थेष्वविज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। श्रीमद्भागवत महापुराणको पहिलो श्लोक हो यो। भागवत प्रथम अध्याय आजबाट हामी सुरुवात गर्दैथ्यौँ। हुन त भागवतको पहिलो अध्याय हिजो नै प्रथम दिवसमै सुरु हुनुपर्ने थियो, तर हामीले पहिलो दिन महात्म्यलाई प्राथमिकता दियौँ, पहिलो दिन महात्म्य, र आजबाट चाहिँ श्रीमद्भागवत हामीले प्रारम्भ गरिरहेका छौँ। श्रीमद्भागवतको यो पहिलो श्लोक हो, प्रथम मङ्गलाचरण यसलाई भनिन्छ, जहाँ पहिला भगवानको मङ्गलाचरण गरिएको छ। श्रीमद्भागवतको मङ्गलाचरणमा सत्यम परम धीमहि भनेर श्लोकको व्याख्या गरिएको छ। न कसैलाई रामम परम धीमहि भन्यो, न कृष्णम परम धीमहि भन्यो, न शिवम परम धीमहि भन्यो। यो श्रीमद्भागवत नाम गरेको जुन ग्रन्थ छ, कुनै व्यक्ति देव परक या कुनै भगवत परक न सम्प्रदाय परक ग्रन्थ नै हो। यदि यसमा रामम परम धीमहि भन्ने हो भने यो रामानन्दी सम्प्रदायले हाम्रो ग्रन्थ भन्ने थियो होला, र त्यस पछाडि के हुन्थ्यो, यो त फलानु संस्थाको या त फलानु सम्प्रदायको ग्रन्थ हो, त्यस कारणले हामीले किन सुन्नु पर्यो र भन्ने मनमा आउन सक्छ। शिवम परम धीमहि भन्यो भने शैवहरूको यो त हाम्रो ग्रन्थ हो भन्ने थिए। त्यस्तै गरेर रामम परम धीमहि या कृष्णम परम धीमहि भन्ने हो भने कृष्ण परक, कृष्णलाई मान्ने जति जति सम्प्रदायहरू थिए छन्, ती सम्पूर्ण सम्प्रदायहरूले यो ग्रन्थ हाम्रो हो भनेर अवश्य पनि भन्ने थिए। त्यसैले श्री वेदव्यासजीले कसैको नाम राख्नु भएन, सत्यम परम धीमहि। हामी सत्यम परम धीमहि, परम सत्यम, परम सत्यको धीमहि यानि ध्यायम ध्यान गर्दछौँ, परम सत्यको ध्यान गरिएको छ प्रथम श्लोक। भागवतमा तीनवटा मङ्गलाचरण छन्। मङ्गलाचरणको पहिलो श्लोकले किम ध्येयम यानि कि कसको ध्यान गर्ने, दोस्रो श्लोकले किम ज्ञेयम र तेस्रो श्लोकले किम पेयम, तीनवटा रूपमा वर्णन गरेको छ। किम ध्येयम मतलब ध्यान कसको गर्ने, ध्यान त गरियो तर त्यसको जानकारी छैन हामीलाई भने किम ज्ञेयम के गाउने, के भन्ने, र किम पेयम के पिउने। यी तीनवटा श्लोकले चाहिँ श्रीमद्भागवतको पूर्ण रूपमा व्याख्या गरेको छ। हुन त यो श्रीमद्भागवतको कथाको मङ्गलाचरणको पहिलो श्लोककै व्याख्या गर्ने भने 7 दिन पुरै लाग्न सक्छ हामीलाई, तर पनि हामी सामान्य रूपमा यसको थोरै व्याख्या गरेर कथालाई अगाडि बढाउनेछौँ। ब्रह्मसूत्रको पहिलो श्लोक अथात ब्रह्म जिज्ञासा। ब्रह्मसूत्रको पहिलो सूत्र हो अथात ब्रह्म जिज्ञासा। यो ब्रह्माणं विदधाति पूर्वं यो वे वेदांश प्रविणोति तस्मै तम्मदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यो ब्रह्मसूत्रको पहिलो सूत्र हो। सूत्रबाट यहाँ के भन्यो, जन्मादस्य यतोन्वयादि तरतः चार्थिस्वविज्ञस्वराट तेने ब्रह्महृदाय आदि कवये। जसको जन्मको के थियो, जन्मको कारण जुन हुन्थ्यो त्यो अकारण हुन्थ्यो। भगवानको जन्म अकारण भयो। हाम्रो हरेक व्यक्तिको जन्म कारण हुन्छ। हाम्रो पूर्वजन्मको संस्कारको कारणबाट हाम्रो जन्म भएको हुन सक्छ, तर भगवानको जन्मको लागि कारण चाहिँदैन। त्यसैले भगवानलाई अकारण भनेर भनिएको छ। अकारण परमात्माको जन्म भयो।
भगवानको जन्ममा चाहिँ अभिज्ञ विविध विशिष्ट व्यक्तित्वहरूले पनि, ठुला ठुला ऋषिमुनिहरूले पनि भगवानको बारेमा अभिज्ञ छन्, जान्दैनन्, केही जान्दैनन् भगवानको बारेमा। स्वयं प्रकाशित हुनुहुन्छ भगवान, कसैबाट प्रकाश लिएर प्रकाशित नहुने। या त भनिएको छ मुह्यन्ति यत्सूरयः, विशिष्ट व्यक्तित्वहरू ऋषिमुनिहरू पनि मात्रै होइन, ब्रह्मा स्वयं पनि भगवानको कार्यदेखि मुह्यन्ति मोहित हुनुभएको थियो। यस्ता भगवान परमात्मालाई हामी ध्यान गर्दछौँ। जन्म विकार रहित, जन्मबाट विकारबाट, जन्म मृत्यु आदि गरेका विकारबाट रहित हुनुभएका भगवानको हामी ध्यान गर्दछौँ। किम ध्येयम, परमात्माको सत्यको ध्यान गर्ने हो। अब किम ज्ञेयम भन्ने प्रश्नको उत्तरमा यहाँ भनिएको छ निर्मत्सराणां सतां। धर्मको व्याख्या गरियो यहाँ। निर्मत्सराणां सतां कैतव परमो धर्मः, यानि कि धर्म कस्तो भन्दा कपट नभएको, कपटदेखि रहित भएको धर्मको चाहिँ हामीले अनुसरण गर्ने कुरा। कस्तो छ त कपट सहितको धर्म र कपट रहित धर्म कस्तो हुन्छ त्यो ध्यान अलिकति व्याख्या गरौँ है। कपट सहितको धर्म भने चाहिँ के हो भने हामी आमा बुवा माता पिताको सेवा गर्छौँ, माता पिताको सेवा गर्ने या भगवानको सेवा गर्छौँ। भगवानको सेवा गर्दाखेरि हाम्रो मनमा के भाव हुन्छ कि भगवान सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका। भगवानलाई प्रार्थना आरती गर्छौँ नि हामी, सुख सम्पत्ति जति धेरै प्राप्त होस्, मनको तनको रोग व्याध पनि सबै नष्ट भएर जाउन् हे भगवान भनेपछि यहाँ के भयो? कपट भयो नि हाम्रो भित्र। ए हामी चाहिँ भगवानलाई यो कारणले ध्यान गर्छौँ कि हाम्रोमा धेरै सम्पत्ति होस्, हामीसँग रोग व्याध नहोस्, परिवारमा सुख समृद्धि प्राप्त होस् भन्ने भाव आउँछ भने त्यो के हो? त्यो कपट सहितको धर्म हो। तर यदि हामीले कुनै भावना भगवानको सेवा गर्नको लागि मेरो मनमा केही भावनै छैन, भगवान जो मेरो लागि आवश्यक छ, जो म त्यो वस्तु सहन गर्ने शक्ति छ त्यति प्रदान गर्नुहोस्, मलाई तपाईँको भक्ति चाहियो, अरू केही चाहिँदैन भन्ने भाव यदि आउँछ भने त्यो चाहिँ कपट रहित धर्म। हामी भनौँ त कति चाहिँ कपट रहित धर्म गर्छौँ त कति प्रतिशत गर्छौँ होला? ल विचार गरौँ, आफैलाई सम्झौँ त। हामी भगवान्सँग खालि माग्न मात्रै जान्छौँ। मन्दिरमा दुई प्रकारका मान्छे हुन्छन् अरे है, एउटा बाहिर बसेको हुन्छ, एउटा भित्र बसेको हुन्छ। भित्र बसेको पनि भिखारी नै हो, त्यो माग्छ तर देखाउँदैन बाहिर। बाहिर चाहिँ माग्न देखाएर मागिरहेका हुन्छन्, वास्तवमा मन्दिरमा हामी माग्न जान्छौँ। त्यसैले भगवानको भजन गर्दा, भगवानको चिन्तन गर्दा, मनन गर्दाखेरि कपट रहित भयो भने मात्रै हो। त्यो कपट रहित धर्म कसले सिकाउँछ? श्रीमद्भागवत महापुराणले। कपट रहित धर्म गर्नुपर्छ। ए धर्म प्रज्ञित कैतवोत्र परमो, परम धर्म भनेको के हो? कपट रहित धर्म। काम, क्रोध, लोभ, मोह, मद, मत्सर आदिबाट मुक्त भएर हामी भगवानको चिन्तन गर्छौँ भने त्यो कपट रहित धर्म। पिता आमा बुवाको सेवा पनि कहिलेसम्म गर्छ व्यक्तिले भन्दा अलिअलि त्यसबाट आउने सारा शक्ति या त शारीरिक रूपमा शक्तिशाली छन् भनेदेखि घरमा काम गर्न छन्, बिहान बेलुका खानासाना पकाइहाल्छिन् आमाले भन्ने आधारले हामी आमा बाउको सेवा गर्छौँ कि हाम्रो धर्म हो आमा बाबुको सेवा गर्ने भन्ने भावले सेवा गर्छौँ। त्यो हाम्रोमा दुई भाग छ। त्यसमा पनि यदि गर्न सक्दैछन्, अहिले त बाबुआमाले काम गरिरहेछन्, दुई चार दिन सकुन्जेल त घरमै राखौँ न, भोलि नसकेका दिन वृद्धाश्रम पुर्याइदिउँला भन्ने भाव आउँदैछ भने त्यो कपट हो। बुढाबुढी जस्तो अवस्थामा भए पनि मेरा बुवा मेरो बुवा हो, मेरो आमा हो, जीवनको सारा सुख त्याग गरेर मलाई दिएको छ सम्पूर्ण वस्तु, त्यसैले मैले आमा बुवाको सेवा गर्नु मेरो धर्म हो भन्ने भावले यदि सेवा गरिन्छ भने त्यो निष्कपट धर्म भयो है। यो भागवतको दोस्रो व्याख्या त्यही भनेको छ कि तापत्रयोन्मूलनम। यसो गर्दा चाहिँ उन्मूलनम। तापत्रय भनेको हिजो मैले व्याख्या गरिसकेको थिएँ, आदि दैविक, आदि भौतिक र आध्यात्मिक नाम गरेका तीनवटा ताप हुन्छन्। ती तापहरू नष्ट भएर जान्छन् यदि कपटरहित सेवा भगवानको ध्यान गरियो भने। अब अर्को प्रश्न, अर्को अन्तिममा स्तुति गर्दै किम पेयम, हामीले किम ध्येयम सुन्यौँ, भगवानको ध्यान गर्ने, अनि चिन्तन कसरी गर्ने, कुन धर्म के हो हाम्रो, के गर्नुपर्छ भन्दाखेरि निष्कपट भएर भगवानको भजन गर्ने। नम्बर 3 के पिउने त भन्दा निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयम् मुहुरहो रसिका भुवि भावुका। श्रीमद्भागवत श्री व्यासजी महाराज भन्नुहुन्छ, निगम रूपी कल्पवृक्षबाट पाकेर गलितम झर्दै गरेको झरेको फल, फल पाकेको त छ, माथिबाट झर्न छ, पिलपिल टिलपिल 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 भइरहेको छ, तर त्यो स्वाद छ कि छैन, मिठो छ कि छैन? खाँदा नमिठो त होइन, हेर्दा राम्रो छ भन्दैमा त्यो मिठै हुन्छ भन्ने कुनै त ग्यारेन्टी त छैन, नमिठो पनि निस्किन सक्छ। भरे हेर्दा मिठो देखिन्छ, खाँदा नुनिलो छ कि पिरो छ कि अमिलो छ कि भन्दाखेरि भन्नुहुन्छ सुखमुखादमृतद्रव संयुतम। सुखदेव नाम गरेका मुनिले त्यसमा चाखेको कारण, खाएको कारण, जुठो लगाएको छ र होइन, चुच्चो लगाएको कारण के भयो, त्यो मिठो छ भने ग्यारेन्टी भयो। तपाईँहरू आफै पनि विचार गर्न सक्नुहुन्छ, जुन कुरा मिठो हुन्छ, जुन गुलियो हुन्छ नि फल, त्यसमा सुगाले खान्छ, सुगाले खाएको फल जहिले मिठो हुन्छ। त्यसैले यो श्रीमद् भागवतमा पनि सुगाले खाएको भएको, सुखदेवजी महाराजले खाएको भएको कारण, स्पर्श गरेको कारण यो पनि धेरै मिठो छ। अनि यसभित्र चाहिँ फल त मिठो होला, गुलियो त होला, तर भित्र दाना होला, बोक्रा पनि बाक्लो होला, त्यो पनि भन्दाखेरि त्यसको भित्र दाना पनि छैन र बाहिर बोक्रा पनि छैन, मुखमा हाल्ने बित्तिकै सलक्कै भित्र जाने खालको स्वादिष्ट फल छ यो। ओहो, फल त मिठो रहेछ, खाने चाहिँ कहिले हो त? पिबत भागवतम रसमालयम। पिबत भागवतम रसमालय, रसमालय भनेको रसले आलय भनेको घरलाई भनिन्छ, रसको घर, रसै रसले भरेको, अमृतले भरिएको चाहिँ के छ? रसमालय यो फल छ। कहिले पिउने त प्रभु? मोहुरहो रसिका भुवि भावुका। मोहुरहो एक दिन सुनेर हुन्छ? मोहुरहो भनेको बार बार श्रवण गरिरहो। कसरी होइन, कानको द्वार माध्यमद्वारा यसलाई श्रवण गरेको गरेकै सधैँ सधैँ, एक दिन दुई दिन होइन, जहिले जहिले अवसर पाइन्छ, जहाँ जहाँ अवसर पाइन्छ त्यहाँ त्यहाँ गएर यो श्रीमद् भागवत रूपी कथामृतलाई पान गरिरहनुपर्छ। हाम्रो चाहिँ तिनैवटा प्रश्नको उत्तर आयो, किम देयम, किम ज्ञेयम र किम पेयम भन्दाखेरि यी तिनैवटा वस्तुको ज्ञान हामीले यहाँबाट प्राप्त गर्यौँ। बोले भक्तवत्सल भगवानको